Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको शनिबार बस्ने सचिवालय बैठकले धेरै विषयको टुङ्गो लगाउने भएको छ। पार्टी विवाद समाधानका लागि गठित कार्यदलको सुझावलाई अन्तिम रूप दिई निर्णय प्रक्रियामा लगिने भएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको हातमा रहेको सुझावलाई अन्तिम रूप दिई निष्कर्षमा पुर्याइने भएको छ। कार्यदलले मन्त्रीमण्डल पुनर्गठन र महाधिवेशन गर्ने विषय समेत उल्लेख गरी सुझाव दिएको छ। तत्कालका लागि नेकपाभित्र मन्त्रीमण्डल पुनर्गठनको विषय प्राथमिकतामा पर्न थालेको छ। सचिवालयका कुन नेताले कति कोटा पाउने र को को मन्त्री हुने भन्ने विषय समेत भित्रभित्रै उठिरहेको छ। यसपटक प्रधानमन्त्री ओली पुरै सेट परिवर्तनको तयारीमा छन्। कार्यक्षमता हेरेर राख्नुपर्ने भए मात्र केही मन्त्री रहने भएको बुझिएको छ। बाँकी सबै बिदा हुनेछन्। मन्त्रीमण्डलमा प्रधानमन्त्री ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपालका अलावा उपाध्यक्ष वामदेव गौतम सम्मले कोटाहरू पाउनेछन्। नेकपाभित्र तीन गुटले पाउने मन्त्रीहरूको संख्याले पनि अब को को मन्त्री हुने बन्ने टुङ्गो लाग्नेछ। यसपटक ओलीले नयाँ अनुहारमा आफूलाई असजिलो परिस्थितिमा साथ दिने महेश बस्नेत र कृष्णलाल श्रेष्ठलाई पनि समावेश गर्ने चर्चा छ। तर दुवै सांसदहरू सांसद अपहरण प्रकरणमा मुछिएका छन्। वामदेव गौतमलाई उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय दिने चर्चा पनि छ। तर सांसद हारेकाले यसमा कानुनी अडचनको विषय रहेको छ। प्रचण्डको कोटाबाट जनार्दन शर्मा र पम्फा भूषालको सम्भावना बलियो छ। देव गुरुङले पनि यसपटक मौका पाउन सक्छन्। माधव नेपालको कोटाबाट भीम रावल, गोकर्ण विष्ट र कृष्णलाल महर्जनको सम्भावना बलियो रहेको छ। सुरेन्द्र पाण्डे, झलनाथ खनाल र माधव नेपाल दुवैले प्रस्ताव गर्नेमा पर्छन्। मन्त्री बन्न अग्रिम दौडधुप चलिरहेको सकेको छ। यसपटक मन्त्री बन्नेले महाधिवेशन र आउँदो चुनावमा समेत पकड बलियो बनाउन सक्ने भएकाले दौडधुप तीव्र पारिएको हो। भदौ 20 भित्रमै केपी ओली सरकारको मन्त्रीमण्डल पुनर्गठन हुने भएको हो। यो सँगै प्रदेश मुख्यमन्त्री र प्रदेश सरकारका मन्त्रीहरू पनि हेरफेर गर्ने तयारी भएको बताइएको छ।